सुगर, प्रेसर, त्यही माथि अब यो हार्ट अट्याकमाथि पनि तपाईँको चाहिँ यो क्यान्सर पनि भयो। र सबभन्दा ठुलो मान्छेको आत्मबलले 50% काम गर्छ। हामीले कुनै पनि बिमारले हद्दर खानु हुँदैन। जति दबाईले चाहिँ नि काम गर्छ त्योभन्दा बढी हाम्रो मनोबलले काम गर्छ।
शरीरमा असाध्य भनिने यति धेरै रोग बोकेर पनि जीवनप्रति पटक्कै निराश नहुने यी हुन् कास्कीको पोखरा उपमहानगरपालिकाका 61 वर्षीय बाबुराम सापकोटा। सुगर, प्रेसर मात्र होइन, गत वर्ष हृदयघातको समेत शिकार बनिसकेका उनलाई त्यसमाथि थपिएको क्यान्सर पनि जित्न सकिन्छ भन्ने आत्मविश्वास पलाएको छ र उनको यो आत्मविश्वासमा मलजल गरिरहेका छन् वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ र उनको समूहले। जीवनको यो उमेरमा आएर यतिका धेरै रोगसँग लड्नु पर्दा पनि पटक्कै हरेस नखाएका सापकोटा अरू बिरामीहरूका लागि समेत प्रेरणाका स्रोत बनेका छन्।
दिल्लीको मेदान्तमा उपचार गराएर पनि यहीँ आउनुभएको, इन्डियाको भेलोरमा उपचार गराएर पनि यहीँ आउनुभएको पेसेन्टहरू हामीले पायौँ र हामीले सोच्यौँ सकभर आफ्नै देशमा हामीले प्राथमिकता दिनुपर्छ र हामी यहीँ उपचारको उसमा लाग्यौँ। हामी सन्तुष्ट छौँ यहाँका स्टाफहरूको, यहाँका डाक्टर अब सुदीप श्रेष्ठज्यू अनि सचिन श्रेष्ठ, उहाँहरूको जो अथाह मिहिनेत।
पोखराका यी ज्येष्ठ नागरिक त एक उदाहरण मात्र हुन्। क्यान्सर जस्तो गम्भीर रोगको उपचार सम्भव छ र नेपालमै यसको प्रभावकारी उपचार हुन्छ भन्ने घटनाको। सापकोटा जस्तै अरू थुप्रै क्यान्सरबाट पीडित बिरामीहरू अहिले नेपालमै उपचाररत छन्। वास्तवमा के हो त क्यान्सर? के साँच्चै यसको उपचार सम्भव छैन त?
हाम्रो शरीरहरू असङ्ख्य कोशिकाहरूले बनेको हुन्छ, जसरी घरहरू इँटाले बनेको हुन्छ। हरेक कोशिकाहरूको आफ्नै लाइफ साइकल अर्थात् यसको जीवनको चाहिँ एउटा चक्र हुन्छ। एउटा कोशिका जन्मन्छ, त्यो कोशिकाले बच्चा पैदा गर्छन् र त्यो कोशिकाको मृत्यु हुन्छ, त्यसको आफ्नो जीवन चक्र हुन्छ। तर क्यान्सरमा के हुन्छ भने त्यो कोशिकामा त्यसको वंशाणुभित्र कुनै कारणवश खराबी उत्पन्न हुन्छ। यो खराबी कोशिकाहरू एउटा क्यान्सरको कोशिकाको रूपमा यो जन्म लिन्छन्। यो जन्म बिरामी यो कुनै पनि मानिसको जन्मको साथसाथ हुनु पनि सक्छ भने पछि गएर यो कोशिकामा परिवर्तन आउनु पनि हुनसक्छ। यस्तो खराब कोशिकाहरू विभिन्न कारणवश वातावरणको प्रदूषण, हाम्रो लाइफस्टाइल अथवा हाम्रो जीवनशैली, यो विभिन्न प्रभावले गर्दाखेरि यो कोशिकाहरू पछि गएर क्यान्सरको कोशिकाको रूपमा परिवर्तन हुन्छ। यो कोशिका चाहिँ एउटा कोशिकाबाट यसको चाहिँ जात कस्तो हुन्छ भने एउटा कोशिकाबाट असङ्ख्य कोशिकाहरू यसले पैदा गर्छन् र यो एउटा सर्टेन समयमा कुनै समयभित्र यो मर्नुपर्ने कोशिका चाहिँ मर्दैनन् र यसले चाहिँ लामो समयसम्म यो कोशिकाहरू शरीरमा बाँच्छन्। यसले गर्दाखेरि उक्त ठाउँमा चाहिँ असङ्ख्य कोशिकाहरू पैदा हुने भई एउटा सानो यसले मासुको डल्लो अथवा घाउको रूपमा यो लिन्छ। यो घाउ अथवा मासुको डल्लो नै हामीले चाहिँ यसलाई क्यान्सरको रूपमा हामी चिन्छौँ। क्यान्सर रोगबाट हामी बच्न सक्छौँ यदि समयमा हामीले यसलाई पत्ता लगाएर उपचार गर्न सकेको खण्डमा, हैन। हामी के भन्ने गर्छौँ भने एक तिहाई क्यान्सरबाट हामीले बच्न सक्छौँ। यसको लागि चाहिँ क्यान्सरको सुरुको अवस्थामा पत्ता लगाउनु पर्यो, हैन। सुरुको अवस्थामा भन्दाखेरि क्यान्सरको पहिलो स्टेज अथवा दोस्रो स्टेज अथवा पहिलो चरण अथवा दोस्रो चरण हुन आउँछ, हैन। यसको लागि के गर्नु पर्यो भने अधिकांश हामी मानिसहरूले चाहिँ सचेत हुन आवश्यक छ। क्यान्सर हुनुका लक्षणहरूबाट हामी परिचित हुन आवश्यक छ। यस्ता कुनै पनि लक्षण हामीलाई भएको खण्डमा हामी तुरन्त स्वास्थ्य चौकी अथवा डाक्टर कहाँ गएर चाहिँ स्वास्थ्य जाँच गर्नुपर्छ र यसको सुरुको अवस्थामा हामीले पत्ता लागेको खण्डमा निको गर्न सकिन्छ।
नेपालमा लामो समयदेखि क्यान्सरको उपचारमा संलग्न भइसकेपछि विशेषज्ञता हासिल गर्ने क्रममा भारतको राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा पुगेका डाक्टर श्रेष्ठको मन त्यतिखेर कुँडियो जब उपचारका लागि विदेशी भूमिमा पुगेका नेपाली बिरामी र तिनका आफन्तको कन्त बिजोग देखे। उपचारसँगै विदेश बसाइमा हुने अनावश्यक खर्च तथा दलाल र अन्यले दिने हैरानीका कारण रुँदै हिँडेका नेपाली देखेर देशभित्रै सुविधा सम्पन्न क्यान्सर अस्पताल खोल्ने संकल्प गरे उनले। आज उनको त्यही सपनाले मूर्त रूप लिँदै गर्दा ललितपुरको हरिसिद्धि स्थित Nepal Cancer Hospital and Research Centre नेपालमा सबै खाले क्यान्सरको एकै छातामुनि उपचार सम्भव केन्द्र बनेको छ। बेलैमा ध्यान दिने हो र समयमै चिकित्सकको सम्पर्कमा पुग्दा अब नेपालमै पनि सबै खाले क्यान्सरको उपचार सम्भव भएको छ।
क्यान्सर हुने बित्तिकै यो त ज्यानलेवा रोग हो, यसबाट मृत्यु हुन्छ भन्ने चाहिँ एउटा चाहिँ समाजमा बढी कुराहरूसम्म चलेको छ। निको हुन्छ भने चाहिँ यो न्युज त्यति फैलिन पाएन। यसमा पनि एउटा दुईवटा आगोमा घिउ थप्ने काम कहाँबाट हुन्छ भने कोही पनि जब पैसा भएका मानिसहरू अथवा सेलिब्रिटीहरू अथवा नेताहरूलाई जब क्यान्सर हुन्छन्, उहाँहरू जब बाहिर गइदिन्छ त अनि समाजमा न्युज पत्रिकामा आउँछ उहाँहरूको कभरेज कि फलाना व्यक्ति क्यान्सर भएर बाहिर जानुभयो। यसबाट के भ्रम हुन्छ भने नेपालमा क्यान्सरबाट उपचार हुन नहुने रहेछ, नसक्ने रहेछ, उहाँ जस्तो मान्छे त बाहिर जानुभयो हैन भने चाहिँ समाजमा जब हुन्छ, अब पोजिटिभ कुरा चाहिँ आएन, नेगेटिभ कुरा आउँछ र अब बाहिर गएको कुराहरू आउँछन्। यसो गरेर चाहिँ समाजमा चाहिँ हाम्रो मेडिकल कम्युनिटीमा चाहिँ एउटा कन्फिडेन्स कमी भएको कारण पनि हो। यसकारण म यहाँबाट के भन्न चाहन्छु भने जो व्यक्तिहरू नेपालमा उपचार गरेर निको भए उहाँहरूको कुराहरू पनि यो पत्रिका पत्रिकामा आउनु पर्यो, मिडियाले कभरेज गरिदिनु पर्यो र उहाँहरू पनि समाजमा आएर चाहिँ बोलिदिनु पर्यो कि यो समाजमा उपचार गर्न सक्छ भनेर होइन। यसरी पोजिटिभ मेसेज गएको खण्डमा हामीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ बाहिरबाट जानबाट वञ्चित रोक्न सक्छौँ।
क्यान्सर विरुद्ध डटेर लडिरहेका डाक्टर श्रेष्ठसँगै यो अभियानमा विगतमा क्यान्सर लागेर निको भइसकेकाहरू तथा रोगीका परिवारले समेत उत्तिकै साथ दिइरहेका छन्। नेपाल क्यान्सर सपोर्ट ग्रुप अन्तर्गत बिरामीहरूलाई परामर्श तथा हौसला प्रदान गर्दै आइरहेकी प्रमिता खनाल मनोबल उच्च पारेरै क्यान्सरलाई जितेको अनुभव सुनाउँछिन्। अब नेपालीहरूले क्यान्सर लाग्दैमा आत्तिएर विदेश दौडनु नपर्ने उनको भनाइ छ।
नेपालमा क्यान्सरको उपचार हुन्छ, किनभने पहिलाको अवस्था अब छैन। अब नेपालीहरूले आत्तिएर विदेशमा जानुपर्ने, बाहिर जानुपर्ने कुरा छैन। किनभने मलाई जब भएको थियो त्यति बेला पनि मेरो आफन्तहरूले नेपालमा डायग्नोसिस हुँदैन, यहाँ डक्टरहरू राम्रो छैन, यहाँको नगर बाहिर जाऊ भने हो मलाई पनि। तर मैले चाहिँ नेपालमै गरेँ, किनभने यत्रा मान्छेहरूको उपचार नेपालमा भएको छ भने हाम्रो किन हुँदैन? र नेताहरूले पनि बाहिर जानुपर्ने चाहिँ म चाहिँ देख्दिनँ, किनभने अहिले क्यान्सरको यस्तो राम्रो हस्पिटल हाम्रो हरिसिद्धिमा खुल्याएको छ। हरेक हस्पिटलहरूमा एउटा एउटा क्यान्सर युनिट छ यहाँ पनि, होइन? र त्यसमाथि एउटै छानामुनि हाम्रो सबै प्रकारको क्यान्सरलाई चाहिने भनेको केमोथेरापी हो, रेडियोथेरापी हो र सर्जरी हो पहिला, होइन? यो तिनवटा उपचार यहीँ हुन्छ र नेपालका राम्रा राम्रा डक्टरहरू यहीँ हुनुहुन्छ, डाक्टर सुदीप हामीसँग हुनुहुन्छ र भने हामीले किन बाहिर जाने भन्छु र म अरूलाई पनि बाहिर जानुपर्ने जस्तो देख्दिनँ क्या म।
प्रमिताकै जस्तो सल्लाह दिन्छन् 11 वर्ष अघि स्तन क्यान्सरसँगको लडाईँ जितेकी धापासीकी सिद्धिचन्द पनि। आफूहरूले उच्च मनोबल, चिकित्सकहरूको मेहनत र परिवारको सहयोगकै कारण नयाँ जीवन पाएको बताउने 64 वर्षीय यी वृद्धा आजभोलि युवा जस्तै जोस बोकेर क्यान्सरका बिरामीको हौसला बढाउन तल्लीन छिन्।
मैले डाक्टर साहबसँग सल्लाह गरेँ, डाक्टर साहब किन नखोलौँ, हामी जस्तो पढे लेखेको मान्छेले आज हामी यो स्टेजमा भोग्नु पऱ्यो भने कति गाउँघरका कति अशिक्षित मान्छेहरू छ, उनीहरूलाई त हामीले केही गर्न सकौँ न, गरौँ भनेर हामीले नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने एउटा नाम राख्यौँ। अहिले नेपाल क्यान्सर हस्पिटल यहाँ हरिसिद्धिमा हामी यहाँ खोलेका छौँ र हामी यहाँ चाहिँ नि हप्ताको 2 चोटि 3 चोटि हामी काउन्सिलिङ गर्छौँ। क्यान्सर बिरामीहरूलाई हामीले गरेको काउन्सिलिङ उनीहरूलाई एउटा बाँच्ने आधार हुन्छ। ए बाँच्दो रहेछ नि त यस्तो ब्रेस्ट क्यान्सर भएको मान्छे, ए यो स्टेजको मान्छेले बाँच्छ भने हामी किन बाँच्दैनौँ भने उनीहरूलाई हामीले एउटा प्रोत्साहन जस्तो गरेर करेज गरेर हामीले चाहिँ नि सिकाइरहेका छौँ।
क्यान्सरलाई जितेकादेखि नेपालमा क्यान्सर विरुद्धको अभियानको नेतृत्व गरिरहेका डाक्टर सुदीप श्रेष्ठ मात्र होइन, अस्पतालमा उपचाररत बिरामीहरू पनि राज्यको नेतृत्व तहले भने क्यान्सरको उपचारमा सहयोग नगरेको गुनासो गर्छन्। पूर्व मन्त्री, पूर्व राष्ट्राध्यक्ष लगायतले क्यान्सर मात्र नभई सामान्य रोगको उपचारमा समेत विदेश दौडिन गरेको स्पर्धाबाट आजित यी सर्वसाधारण बिरामीको सन्देश नीति निर्माताहरूले मनन गरिदिने हो भने नेपालमा क्यान्सर विरुद्धको यो अभियानले पक्कै विजय हासिल गर्नेछ।
हामीले नेपालमा नै यत्तिको सम्भव हुन्छ भने हामी यहाँको मान्छेहरू बेकार विदेश गएर हामी भौतारिएर धेरै पैसा खर्च गरेर आउनु उपयुक्त मानिएन। हाम्रा नेताहरूको बुद्धि पलाएन। नेताहरू राज्यको ढुकुटी रित्याएर उहाँ जान्छन्, हामीलाई दुःख लाग्छ। उहाँहरूले त नेताहरूले खास जनताहरूलाई डोर्याउनु पर्ने हो। यहीँ पनि सम्भव हुन्छ। यहाँ सम्भव भएसम्म हामीले यहीँ आफ्नै देशमा गर्नुपर्छ, नभनिकन महँगा महँगा हस्पिटलहरूमा जनताको ढुकुटी रित्याएर जानुहुन्छ। दुःखको कुरा छ। हामी जनता आफ्नै देशमा विश्वस्त छौँ भने उहाँहरू देश बनाउने सपना बाँड्दै एउटा सम्पूर्ण नेपाली जनताहरूको स्वास्थ्यको सरोकार रहेको क्षेत्रलाई त उहाँहरू नबनाइकन लात हानेर एउटा सानातिना आँखाका घुँडाका शल्यक्रिया गर्न, क्यान्सरको त कुरै छोड्नुहोस्, राज्यकै ढुकुटी रित्याएर जानुहुन्छ। दुःखको कुरा यो छ।
मेरो चाहना के हो भने क्यान्सर भनेको नै नहोस् जनतामा, होइन, र बढीभन्दा बढी मानिसहरू हाम्रो देशमा नेपालमा हुने क्यान्सरहरूको इन्सिडेन्ट चाहिँ एकदम घटोस् र कोही व्यक्तिलाई क्यान्सर भएको खण्डमा नेपालबाट बाहिर जानु नपरोस् र एक दिन यस्तो होस् कि नेपालका कुनै पनि नेताहरू नेपालमै उपचार गरेर क्यान्सरको चाहिँ नेपाल क्यान्सर भएको खण्डमा नेपालमै उपचार गरेर लाभ प्राप्त भयो भनेको न्युज चाहिँ सुन्न पाओस्।